निर्वाचन अन्तर्गत देशभरका 753 पालिका मध्ये 600 पालिकाको नतिजा आइसकेको छ। नतिजा आएका पालिका मध्ये केही पालिकामा रोचक नतिजा देखिएको छ। नौलो पक्ष के भने यो निर्वाचनबाट 4 जना 30 वर्ष मुनिका युवाहरू पालिका प्रमुखको रूपमा निर्वाचित भएका छन्। डडेलधुरामा 28 वर्षीय युवा नगरपालिकाको मेयरमा निर्वाचित भएका छन् भने पूर्वी नवलपरासीमा 28 वर्षीय इन्जिनियर गाउँपालिका अध्यक्षमा निर्वाचित भएका छन्। त्यस्तै पर्सामा 21 वर्षीय युवा गाउँपालिका अध्यक्षमा निर्वाचित भएका छन् भने सर्लाहीमा 22 वर्षीय युवा गाउँपालिका अध्यक्षमा निर्वाचित भएका छन्। पर्साको कालिकामाई गाउँपालिकामा 21 वर्षीय युवक गाउँपालिका अध्यक्षमा निर्वाचित भएका छन्। राष्ट्रिय जनता समाजवादी पार्टीबाट निर्वाचन लडेका वशिष्ठ कुमार कलवालले नेपाली कांग्रेसका 42 वर्षीय अजय कुमारलाई 108 मतको झिनो अन्तरले पराजित गरेका हुन्। वशिष्ठले 3719 मत ल्याए भने अजयले 3605 मत प्राप्त गरे। एमबीए को तयारीमा रहेका वशिष्ठ कुमार जसपा पर्साका नेता दिनेश कुमार कलवालका भतिजा हुन्। उनी अहिले 21 वर्ष 2 महिना मात्रै पुगेका छन्। 2074 सालको निर्वाचनमा यो पालिकामा नेपाली जनता दलका नाथुनी प्रसादले अध्यक्ष जितेका थिए भने तत्कालीन संघीय समाजवादी फोरम अहिलेको जसपाले उपाध्यक्ष जितेको थियो। अध्यक्ष नाथुनी प्रसादको कोरोनाका कारण निधन भएको थियो। त्यस्तै सर्लाहीको रामनगर गाउँपालिकामा 22 वर्षीय युवा गाउँपालिका अध्यक्षमा निर्वाचित भएका छन्। माओवादी केन्द्रका उम्मेद्वार राजाबाबु यादवले कांग्रेसका उम्मेद्वारलाई हराउँदै अध्यक्षमा निर्वाचित भएका हुन्। उनले आफ्नै काकालाई फराकिलो मतान्तरले पराजित गरेका हुन्। संविधान सभा सदस्य शिवपूजन राय यादवका छोरा राजाबाबु बुवाको विरासत सम्हाल्न राजनीतिमा होमिएका हुन्। काठमाडौँमा बीबीएस पढिरहेका उनलाई बुवाले गाउँपालिका अध्यक्षको उम्मेदवारी दिन लगाएका थिए। त्यस्तै पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिकामा 28 वर्षीय दिपेन्द्र सुनारी मगर गाउँपालिकाको अध्यक्ष पदमा निर्वाचित भएका छन्। उनले नेपाली कांग्रेसका शशिकिरण बस्ताकोटीलाई 159 मतले पराजित गरेका हुन्। सुनारीले 4059 मत प्राप्त गरेका छन् भने बस्ताकोटीले 3900 मत ल्याएका छन्। बस्ताकोटी अघिल्लो निर्वाचनमा पनि गाउँपालिका अध्यक्षमा निर्वाचित भएका थिए। 2048 सालदेखिको लगातार स्थानीय निर्वाचन जित्दै आएको कांग्रेसको गढ तोड्दै बुलिङटारमा 28 वर्षीय युवा अध्यक्षमा निर्वाचित भएका हुन्। गाउँपालिका अध्यक्ष पदमा निर्वाचित सुनारीले मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। दिपेन्द्रले काठमाडौँको थापाथली इन्जिनियरिङ क्याम्पसबाट मेकानिकल इन्जिनियरिङ गरेका हुन् भने चीनको हाउझोउ युनिभर्सिटीबाट मेकानिकल इन्जिनियरिङमै मास्टर्स गरेका हुन्। पढाइका क्रममा गाउँभन्दा टाढा बस्दै आएका दिपेन्द्रका लागि कोरोना भाइरसको महामारी गाउँमा समय बिताउने अवसर बन्यो। सोही क्रममा उनले गाउँको समस्या बुझ्ने मौका समेत पाए। उनको बुवा 2054 र 74 सालमा वडा अध्यक्षमा उठेका थिए, तर जित्न भने सकेका थिएनन्। बुवाकै कारण राजनीतिमा होमिएका उनलाई कोरोना महामारीको बहाना बन्यो गाउँको नेतृत्व सम्हाल्ने। यस्तै डडेलधुराको परशुराम नगरपालिकाको प्रमुखमा 28 वर्षीय भरत बडायर जोशी निर्वाचित भएका छन्। कांग्रेसको तर्फबाट उम्मेद्वार भएका उनले 5941 मत ल्याएर माओवादी केन्द्रका शेरसिंह माललाई पराजित गरेका हुन्। मालले 5805 मत प्राप्त गरेका छन्। नगर प्रमुखमा विजयी भएर जोशीले युवा नेतृत्व स्थापित गरिदिएका छन्। कांग्रेसको 14औं महाधिवेशनबाट नगरपालिकाको सभापतिमा समेत निर्वाचित भएका जोशी पार्टीको नगरको निर्वाचनमा पूर्व जिल्ला उपसभापति धर्मानन्द भट्टलाई पराजित गरेका थिए। वायुमण्डलीय भौतिक शास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन गरेका जोशीले काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेका छन्। कोरोनाकालमा मात्रै चीनबाट गाउँ फर्किएका जोशीले नगरपालिकामा सामाजिक र पूर्वाधार विकासको एजेन्डा अगाडि सारेका छन्। उनी 2068 सालमा त्रिचन्द्र क्याम्पसमा नेविसंघको सदस्य समेत भएका थिए।